धर्मेन्द्रको अन्तिम संस्कार हतार र गोपनीयतामाथि उठे 5 गम्भीर प्रश्न। दर्शकवृन्द, पद्मभूषणद्वारा सम्मानित बलिउडका दिग्गज अभिनेता धर्मेन्द्रको 24 नोभेम्बर सोमबार आफ्नै निवासमा निधन भएको खबरले सिङ्गो बलिउड शोकमा डुबेको छ। तर उनको अन्तिम संस्कार हतार हतार र गोपनीय ढंगले सम्पन्न गरिनुले धेरै प्रश्न उठेका छन्। फ्यानहरूले पहिलो प्रश्न उठाएका छन्, किन अन्तिम श्रद्धाञ्जलीका लागि पार्थिव शरीर राखिएन, किन राजकीय सम्मान दिएन? धर्मेन्द्र सन् 2012 मा पद्मभूषणबाट सम्मानित थिए, तर अन्तिम संस्कारमा गार्ड अफ अनर देखिएन, जसले प्रशंसकहरूमा असन्तुष्टि बढायो। दोस्रो ठुलो प्रश्न, अस्पतालमा 2 दिन भेन्टिलेटरमा राखिएको मान्छेलाई किन 12 नोभेम्बरमै हतारमा डिस्चार्ज गरियो? अस्पतालको भिडियो लिक भएपछि परिवारले कडा प्रतिक्रिया दिएको थियो, तर सुधार भइसकेको भनिए पनि अचानक मृत्यु कसरी भयो भन्ने रहस्य अझै खुल्न सकेको छैन। तेस्रो प्रश्न, स्वास्थ्य ठिक छ भन्दै हेमा मालिनीले जानकारी दिएकी थिइन्, तर त्यो भन्दा केही दिनमै निधन हुनुले फ्यानहरू झनै अन्यलमा परेका छन्। चौथो प्रश्न, यदि अवस्था गम्भीर थिएन भने छोरीहरूलाई विदेशबाट हतारमा किन बोलाइयो? र पाँचौं प्रश्न, सोमबार दिउँसो एम्बुलेन्स देखियो, सुरक्षा बढाइयो, तर आधिकारिक घोषणा हुनु अघि नै अन्तिम संस्कार किन गरियो? यी सबै कारणले आज फ्यानहरू भन्छन्, धर्मेन्द्र जस्तो महान कलाकारको अन्तिम विदाई अझसम्म स्पष्ट, सम्मानजनक र पारदर्शी हुनुपर्ने थियो। अन्य यस्तै यस्तै खबरका लागि kalakarmi.com हेर्दै र सुन्दै गर्नुहोला। हवस् त, नमस्कार।
kalakarmi.com सधैँ ताजा अपडेट।